चेक गरिरहनु पर्ने हुन्छ किन।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो।
So hello, welcome back to my channel. It's me Ashok. So आज न्यू भ्लग सुरुवात न्यू भ्लग सुरुवात त्यसमा के छैन त्यस्तो त होइन। टक्क लाएर यो चाहिँ मैले अब चल्लाहरूलाई खाना हालिदिँदैछु। मैले खाना पनि खाएन, 10:30 हुँदैछ होइन। टक्क लाएर अब मैले चाहिँ हिजो यस्तो याद गरेको होइन, पछि चाहिँ भ्लग एडिट गर्दा याद गरेको। मैले चाहिँ बाइकमा तेल हाल्न जान्छु त भने कि, तर तेल हालेको चाहिँ देखाएन चाहिँ होइन। यो यहीँ राख्यो, यो पानी लगाएर चाहिँ पानी पोच्नु पर्ने हुन्छ। मैले चाहिँ खासमा बाइकमा कभर लगाएर राख्थेँ कि होइन, तर हिजो लगाएन छ। त्यसैले चाहिँ यहाँ पानी पसेछ क्या हो, तर हट्छ यो त। म चाहिँ बाइक ढाक्छु कि फेरि है, म चाहिँ आफ्नो बाइक चाहिँ अब टक्क लगाएर हेर्न सक्नुहुन्छ। फुल छ अहिले तेल यहाँ एकमा रहेछ। ल ल न्युट्रलमा आयो। अब हेरौँ है तेल छ कि छैन। मैले हिजो तेल हालेँ, फेरि कति गयो म भन्छु। हेर्न सक्नुहुन्छ तेल यति छ है, देखिरहेको राखेँ नि होइन कति छ भनेर। टक्क लगाएर यति तेल हाल्न कति लाग्यो भनेपछि मलाई 1200 जति खर्च हो। तेल कति गयो भने 7.5 लिटर, 5 7 लिटर, 7.5, 7.5 लिटर भनेपछि 7.5 लिटर भनेपछि 500 मिलिमिटर हो कि मिलिलिटर भन्छ, मिलिलिटर भन्छ जस्तो लाग्यो होइन, एमएम भन्छ कि के भन्छ, म कस्तो कन्फ्युज भयो होइन। छोडिदिउँ। जस 1200को तेल गयो फुल ट्याङ्की गर्दा, त्यहाँसम्म हाल्दा, किनभने बर्खाको टाइममा माथिसम्म हाल्नु हुँदैन, किनभने बर्खाको बेला पानी साँची पस्न सक्छ, त्यही भएर चाहिँ म माथिसम्म हालेन, त्यति तेल हालेँ। त्यति तेलको 1200 गइहाल्यो लम्म हाई गयो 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 भनेदेखि मैले 2 लिटरभन्दा बेसी छ भनेर तेल होइन। भनेपछि हेर्न सक्नुहुन्छ माइलेज चाहिँ दामी दिन्छ बाइकले, तर एफआईभन्दा तल चाहिँ तेल हुनु भएन, किनभने एफआई बिग्रिन सक्ने चान्स धेरै हुन्छ होइन। सो त्यो गाई चाहिँ चल्लालाई म दानसान हाल्छु अनि भेट्छु है त। त्यो गाई चाहिँ टक्क लाएर मैले चाहिँ चलेको यहीँहरूलाई दानसान हाल्छु है खोरभित्र है। टक्क लाएर मम्मीले चाहिँ सिबुलाई चाहिँ हाल्दैछ है, त्यो चल्लाहरूलाई चाहिँ हाल्दै भन्नुभएको थियो होइन। हालिसकेपछि मैले बाइक नि तेल हाल्छ हिजो है, फुल ट्याङ्की तेल हालेँ, किनभने इम्पोर्टेन्ट हुन्छ बाइकमा तेल चाहिँ होइन, त्यसरी फुल ट्याङ्की हालिहालेँ होइन। सो त्यो गाई चाहिँ अहिले चाहिँ म हजुरलाई एकछिन भेट्छु है त। त्यो सो गाई चाहिँ टक्क लाएर अहिले चाहिँ म खानासाना खाएर एकछिन बाहिर आएको थिएँ। अनि त्यो चाहिँ अब कुलेन्ट चेक गर्नु मन लाग्यो मलाई, बाइकमा कति रहेछ कुलेन्ट भनेर, किनभने बाइक तातिर आउँछ नि, यहाँ भइरहेको हुन्छ फ्यान होइन। कुलेन्ट चेक गर्नु पऱ्यो, छैन भने चाहिँ हाल्नु पऱ्यो होइन। मैले त्यत्रो अस्ति किनेर लिएर आएको थिएँ नि त होइन, यही गर्नु भन्नु त हो नि होइन। फेरि बाइकमा चाहिँ हालिरहनु पर्ने हुन्छ है, न त अति तात्तिन्छ बाइक होइन। चेक गर्न केही भएन। अब यो यस्तो लट्ठी जरा, लट्ठी होइन जरा, ए चेक है त, तलसम्म छुयो छुयो छुयो, इ कति जार घट्यो हेर्नु न, यति छ। र म कुलेन्ट लिएर हाल्छु है त। जाऊ यति बस इतना बाइकलाई यता लगाऊ, अनि म हजुरलाई टक्क लाएर हालेर देखाउँछु कसरी हाल्यो भनेर है त। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ बाइकमा कुलेन्ट हाल्नु होइन। तर गोप्रो भने चाहिँ क्या फाइदा है, स्ट्यान्डले गर्दा हो यहाँ नजिक राखेको थिएँ मैले, तर गोप्रोले नजिक छ त्यही नि वाइट देखाइदिइरहेछ, म पनि देखिरहेको छु, बाइक नै देखिरहेको छ। यहाँ कुलेन्ट छ, कुलेन्ट चाहिँ हाल्दाखेरि चाहिँ सही आइडिया चाहिँ कस्तो लाग्यो भने मलाई चाहिँ होइन, मैले फर्स्टमा चाहिँ कस्तो अर्कै तरिकाले हाल्थेँ, अनि कुलेन्ट धेरै पोखिन्थ्यो होइन। फर्स्टमा यो पाइप हुन्छ नि पुरै यसमा हालिदिएँ यसरी, अनि यहाँ पुरै हालिदिएँ, यहाँ तल हल्का पोखिन त हल्का जसरी पनि पोखिहाल्छ होइन, तर त्यही नि आधी चाहिँ बच्न नै बच्छ यस्तो गरेर। अनि यहाँ चाहिँ टुप्पो गर्ने, पुरै बन्द गरिदिने, अनि एयर टाइट गरिदिने। अनि आज भएन अलि त्यस ट्राई गरिदिनु। अब हेर्नु सक्नुहुन्छ यहाँ कस्तो ऊ जस्तो हुँदो रहेछ हो। अब चाहिँ यहाँ मजाले गइरहेछ, त्यो पाइपमा आयो। अब यहाँ टक्क मजाले गइरहेछ, चेक गरिरहनु पर्ने हुन्छ कि ओभरै भर्यो भने पोखिन्छ बेकारमा, के हो भरिँदैन त।
बऱ्यो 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 बऱ्यो। आमा, हेर्नु सक्नुहुन्छ न, थोप्पो पोखेन नि त, तर पोखिन त पोखिहाल्यो। तलदेखि चुयो, हेर्दा हेर्दै पनि धेरै हालिहालेँ मैले। केही छैन, अब एकछिन यहाँ ढक्कन राखौँ त। यो आइडिया सही थियो, तर त्यही नि यसले गर्दा नि मैले मजाले हेरिनँ कि, अनि त्यसैले चाहिँ पोखिन्छ। म क्यामेरामा हेर्दै थिएँ, त्यसैले एकैचोटि दुइटा काम गर्नु झ्याउ हुन्छ। हेर्नु, भरिहाल्दैछु कि हाल्नु। आमा, हेर्नु न तल पोखेको। जस कुलेन्ट चाहिँ हालेँ, कुलेन्ट हाल्नुपर्छ किनभने बाइक ओभर हिट हुन्छ, अनि ओभर हिट भयो भने कुलेन्ट चाहिँ चाहियो चाहियो होइन, ठिँ गरेर हुन्छ नत्र फाइन। तर त्यसो कुलेन्ट हाल्यो भने चाहिँ गर्दैन होइन। हेर्न सक्नुहुन्छ, टक्क लाएर त्यहाँ पोख्यो हल्का फुल्का, तर केही छैन, टक्क हालिसकेको छु। यहाँ छ अझै, अझै एकचोटि हाल्न मिल्छ। यति हाल्यो भने म चाहिँ अहिले चल्छ एक दुई महिना जति होइन। म योभन्दा अगाडि पनि भिडियोमा हालेँ, म भिडियोमा हालेर राख्छु किनभने हजुरलाई नै याद हुन्छ, मलाई नै याद हुन्छ होइन हेर्दा, ए मैले चाहिँ यो दिन राखेको थिएँ भनेर होइन। कुलेन्ट चाहिँ हाल्नुपर्छ। अब ढक्कन उता छ, ढक्कन लाउँ होइन। सुकाए चाहिँ टक्क लाएर चाहिँ म चाहिँ मेरो कपडाहरू धोएर सुकाएको थिएँ कि होइन। हिजो बेलुकातिर, हिजो दिउँसोतिर धोएको थिएँ, तर सुकाएको कपडा पनि फेरि भिजेछ क्या। अलि अगाडि आउनु पर्ने रहेछ फेरि। अबि कलर हेर्नु आमा, झन् यस्तो मजाले धोएर उ गरेको झन् के लागेछ बुवा बुवा। आमा, कस्तो राम्रो थियो यो, तर केही छैन, सफा गर्छु म फेरि। सुकेको छ क्या, तर अब उठाउनु कि नउठाउनु, उठाउनु भिजोस् भिजोस्। त्यो टी सर्टमा चाहिँ अचम्म लाग्यो है, ब्ल्याक भने कामै छैन कि कालो कपडा। हेर्नु फेरि मनै पर्ने कालो कालो कस्तो देखियो कि त्यहाँ भुवै भुवा सिमसिम पानी परेर रहेछ। हल्का अगाडि आयो ठिक हुन्थ्यो ल होइन। कपडाहरू भुवै भुवा लागेछ, कसको लाग्यो कस्तो लाग्यो अचम्म लाग्यो, के हो के हो गाह्रो होइन। पानी परेर च्याउ त्यस्तो परेको छैन, अलि हल्का ठुलो पऱ्यो, अलि सानो परेको। हेर्नु कस्तो दामी देखेको। आमामा। चाहिँ अब चाहिँ म जाँदैछु एक्सर्साइज गर्नलाई, एक्सर्साइज ट्रेनिङ गर्नलाई होइन। मेरो चाहिँ खुट्टा दुखिरहेको। ओहो, यहाँ कोल्ड स्टार्ट गरेर राखेको त अफ भएछ आफै। त्यसो जस्तो जान्छु म होइन, फेरि ढिला हुन्छ मलाई। बाइकमा तेलहरू पनि फुल छ है, सुस्त सुस्त जानु पऱ्यो। अनि आफै इन्जिनहरू उहाँसम्म पुग्छ नि त होइन। ओह्रालोमा चाहिँ अफै अफ होइन, न्युट्रलमा हाल्छु। यति चलाउनु पऱ्यो, अफ हुन्छ एक घन्टा चाहिँ। स्पिडमा जाने, स्पिडमा जाने, लखर लखर लखर। आमा आमा, यति हो भने त के हुने हुन्छ। अब न्युट्रलमा राखौँ त, वातावरणै चेन्ज भयो एकदम। अब आज चाहिँ पान्नु पऱ्यो। त्यो चाहिँ खतरा कुरा है यो अहिले गरेको क्या निस्किएर। गाडी चाहिँ गाडी उ भयो भने त आफू।
A few hours later.
So guys, चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेको छु है, बाइक अफ गर्न। सो त्यो होम होम स्विट होम भर्खरै घर आएँ। मेरो चाहिँ खुट्टा पहिलाभन्दा चाहिँ हल्का कम दुख्नु थालेछ, तर दुखी चाहिँ दुखिरहेछ। हल्का फुल्का एक्सर्साइज छ, म घरमा गर्छु। मैले हिजो होइन एक्सर्साइज गरेर आफूलाई कस्तो बनाएको थिएँ म हाल्छु है यो पछि क्लिपमा, यो सिधै पनि हेर्नु होला होइन। खतरा गरेको थिएँ मैले हिजो। आज हेरौँ, आज पनि त्यस्तै पेल्न सक्छु। हेरौँ अब म के गर्छु, त्यस्तो त पेल्दैन होला, भोलि फुल्छ फेरि हात उ हुन्छ होइन। त्यही नि हेरौँ म के गर्छु, अहिले देखाएको छु नि हजुरहरूलाई। त्यो भिडियो हेर्नु कस्तो थियो भनेर, अनि म हजुरलाई भेट्छु है अहिले। गाइज यो छ नि यो this is all my पसिना, my sweats. आमा, पसिना पसिना पसिना, आमा आमा, हो हो हो, क्रेजी क्रेजी दामी, पुरै पसिना, होल बडी पसिना। पछाडि 8 केजीको ब्यागमा प्लेङ हानेको 3 मिनट 30 सेकेन्डको 3 सेट प्लस के के गर्यो होइन इभम टाइपले। आमामा, मै हो है मै हो आँखाभरि पसिना, यत्तिको पेल्नुपर्छ कहिलेकाहीँ आफूलाई। सो गाइस चाहिँ टक्क लाएर अहिले चाहिँ म यहाँ डाइट खाँदैछु है। यहाँ चाहिँ के के छ त? हनी छ, पिनट बटर छ, केरा छ, ओट्स छ, त्यसमाथि दुध छ। ओभरनाइट सोक गरेँ, त्यसपछि तताएँ, त्यसपछि खान्छु। अब यसलाई मजाले मिक्स गरेर खानुपर्ने हुन्छ। सो त्यही हो गाइस, अब यति खाएर म भेट्छु। सो गाइस चाहिँ टक्क लाएर मैले चाहिँ यहाँ काँचो चाहिँ खाइसकेँ है। हल्का युट्युबमा म नाची सिकेँ भिडियो। हजुरलाई नि कुनै पार्टहरू रिमुभ गर्नु छ भने चाहिँ यसरी गर्न मिल्दो रहेछ। के के गर, मैले युट्युबमा एउटा भिडियो हेरेको थिएँ अनि गरेको थिएँ। कसरी गरेँ कसरी, तर एउटा पार्ट हटाउनु पर्ने थियो अनि हटाएँ मैले। तर आइडिया सही हो, तर एकछिन टाउको दुख्दो रहेछ। अब चाहिँ आइडिया पनि भयो, म भिडियोको होइन युट्युब भिडियोबाट हजुरले अपलोड गरिसक्नुभयो अनि त्यसमा भ्युज नि आएको अरे। अब त्यो भिडियोहरूलाई डिलिट नि गर्न मन छैन अनि त्यो पार्ट हटाउन पनि मिल्छ, मन छ भने चाहिँ मिल्दो रहेछ है। हजुरले टिकटकमा ए युट्युबमै हेर्न सक्नुहुन्छ कसरी ट्रिम गर्ने भनेर। मैले पनि त्यही हेरेर सिकेको है। मलाई पनि त्यस्तो आइडिया त भएन, तर हल्का फुल्का त झ्याउ हुन्छ फर्स्ट टाइम भएर। अब अर्कोचोटि गर्नु पऱ्यो भने मलाई पनि गाह्रो त हुन्छ, तर दामी रहेछ आइडिया। मैले एकछिन हेरेँ, भर्खरै ट्राई गरेँ भयो, अनि हजुरलाई सेयर गरेँ है। सो त्यो गाई चाहिँ अहिले चाहिँ म एकछिन स्टिचिङहरू गर्नुपर्ने हुन्छ। भिडियो त्यो प्रोसेस भइसक्यो भने चाहिँ अपडेट गर्छ भने होइन, अनि त्यो आयो भएसम्म त्यो चाहिँ नर्मलै हुन्छ अरे। यहाँ माथि चलिरहेको छ भिडियो, प्लेमै छ, यसलाई म यति राखिदिन्छु होइन। अब म ज्यानसिन तन्काउनु पऱ्यो। सो त्यही हो गाई चाहिँ, आमामा। सो त्यही हो गाई चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लगमा त्यसमा bye guys, bye bye bye.